हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि म तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुमाझ अनबक्सिङ भिडियो लिएर आउँदैछु। मैले के आज अनबक्सिङ गर्दैछु भनेर त तपाईहरुले देखिसक्नु भएको छ होला, बुझिसक्नु भयो यो मान्छेले चाहिँ आज यो अनबक्सिङ गर्दैछ भनेर। विशेष किनभने त मैले सामाजिक सञ्जालभरि हालिसकेको छु, तर अनबक्सिङ गरेको भिडियो चाहिँ मैले हालेको छैन। आज चाहिँ विशेष गरी जसले मलाई यो गिफ्ट गर्नुभयो, स्पेसली होइन यो गिफ्ट गर्नुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ रेमिस्ना राईजी हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तै यस्तै गिफ्टहरू पनि अझै पनि गिफ्ट गर्दै गर्नुहोला। फेरि पनि उहाँलाई म यो भन्न चाहेँ भन्दै तपाईँले यो दिनुभएको गिफ्टलाई म एकदम मनदेखि स्वीकारेको छु, खुसी छु होइन। जस मलाई यो चाहिने इम्पोर्टेन्ट थियो मेरो लागि चाहिँ होइन, मलाई नचाहि नहुने यहाँ के छ भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु होइन। विशेष गरी अब त्यही हो, बवाल छ। अब भिडियोहरू चाहिँ बवाल बवाल आउँछ होइन, ट्याक्क पारेर अब चाहिँ खतरै हो। अब स्पेसल्ली होइन यो छ हेर्नु होला, DJI mini mic होइन, अब बवालै भइहाल्छ। यो चाहिँ अब ब्रान्डै खतरा हो। DJI भनिसकेपछि हेर्नु न, यसको त आवाजै खतरा आउँछ। ए हेर्नु होला, यस्तो बवाल छ होइन। अब यसलाई म अनबक्सिङ गर्छु होइन। अब यसमा चाहिँ फेरि के छ भने यो DJI mini माइकमा चाहिँ लाइटनिङ केबल चाहिँ यसको लाइटनिङ चाहिँ नहुँदो रहेछ, यसमा चाहिँ टाइप सी मात्र आउँदो रहेछ। अनि लाइटनिङ मेरो मोबाइल चाहिँ अब लाइटनिङ त्यसले सपोर्ट गर्छ होइन, त्यो भएको कारणले गर्दाखेरि मैले लाइटनिङ फाल्टै किन्नु परेको थियो। यो चाहिँ ठिकै छ। यो मैले यो सानो हुन्छ हेर्नु होला दिस, यसलाई 2500, 2500मा मैले यसलाई किनेँ। खै ए अनि यसको चाहिँ त्यति साउन्ड नआउँदो रहेछ, थोरै पैसा भएर 2500। तर 2500 भनेको सानो पैसा होइन, यो चाहिँ बिग मनी होइन, 2500 भनेको। अब यो चिजको लागि चाहिँ स्पेसल्ली होइन मेरो रेमिस्ना साथी हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति राम्रो, यति मिठो, दामी अब भोइस चाहिँ बबालै आउँछ होला होइन। मेरो लाइफको फर्स्ट टाइम मैले यो माइक चाहिँ युज गर्दैछु। अब यहाँदेखि म भिडियोहरू बबाल बबाल बनाउने नै छु होइन। Let's see, अब चाहिँ धेरै गफ हो के, कुराकानी गर्नुभन्दा बेसी अब अनबक्सिङ गरौँ। पहिला यहाँदेखि अनबक्सिङ गर्ने कि यहाँदेखि गर्ने हो, पहिला ठुलै बारो गरौँ, यही बारो होइन। ल ट्याक्क पारेर ल अब यसलाई चाहिँ कटिङ हुनुपर्ने रहेछ नि त, यहाँनिर यसरी सट्ट काट्नुको लागि। अब यहाँ चाहिँ कटिङ छैन, प्लास्टिक रहेछ। अब यसलाई चाहिँ म यस्तो हातले नै यस्तो हानिदिन्छु कि फेरि नङ पनि मेरो चाहिँ छैन क्या त्यस्तो। वा ल सिल प्याक, प्लास्टिकले कभर गरेको हुँदो रहेछ। ल अब त्यसो, अब यति गरिसके त यो ओपन भइहाल्ने होला। वा ल है, अब भित्र अब बवाल छ हेर्दा ग्यास बवाल। वा ल केही हुँदैन, ए यो प्याकेट हुँदो रहेछ, यो भित्र चाहिँ सबै सामानहरू हुँदो रहेछ, यसमा चाहिँ केही छैन। अब यहाँ चाहिँ एउटा ए यहाँ यसको उयो छ रहेछ होइन। अब यसलाई चाहिँ यस्तो गरौँ ट्याक्कै। यसको चाहिँ यहाँ कोड बाडहरू हुँदो रहेछ सबै कुरो होइन। यो DJI को यहाँनिर एउटा अब यो पनि ब्रान्डेड पो हुँदो रहेछ त नि यार, यसको DJI त हो होइन, खतरा भइहाल्छ। अब यहाँनिर चाहिँ के छ भने DJI को स्टिकर रहेछ। अब यो चाहिँ केमा टाल्ने हो, DJI को स्टिकर रहेछ यो। अब यो DJI को स्टिकर चाहिँ केमा टाल्ने, ब्याकस्याकमा म जेमा हो नि एउटा टाल्छु, बवाल हुँदो रहेछ। यहाँ अब स्पेसली अब यहाँ छ मेन यसको। अब यो पनि ओपन गरिहालौँ, कसरी गर्ने भने ट्याक्क पारेर। वा यसको ब्याग चाहिँ खतरै मैले देखेको हो कि, तर यसमा चाहिँ कस्तो हुन्छ, यसको ब्याग चाहिँ अलिक ठुलो हुन्छ कि, यसको ब्याग चाहिँ हेभी DJI यहाँनिर DJI लेखेको हुन्छ। यस्तो खतरा स्ट्रङ, जति झर्दा पनि यो केही हुँदैन। एकदम सट्ट पारेर अब यो के के छ, अब यो माइकको भुवा हुँदो रहेछ। ए यहाँ दुई सेट हुँदो रहेछ, यहाँ दुईटा हुँदो रहेछ। वाउ डबल हुँदो रहेछ, दुईटा कुन लाउने? यो टु सेट हुँदो रहेछ नि त, कालो लाउने कि यो लाउने? ल हेर्नु होला, यो चाहिँ मलाई दुईटा चुज गरेर जुन लाउँदा पनि हुने रहेछ। यो चाहिँ let's see हेर्नु होला, यसको यो माइकको हेलो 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 गर्नुपर्छ। यो चाहिँ के हो?
यो चाहिँ यसको पर्फ्युम होइन हुने चाहिँ यति नै रहेछ यसको। ए खोल सकियो। ए अब यो भनेको यो माइक भइहाल्यो, तपाईँहरूले यो त बुझिहाल्नुभयो। अब स्पेसल यसको यो खोल्ने हो, पुरा सिलपेक हो पुरा है। ल फाइनल्ली है, अब यसलाई यहाँनिर यसको सिलप्याक छ, यसलाई अब यस्तो तानेर सर, अब यसलाई यतातिर, यसलाई कतातिर राखिदिउँ भने यसलाई यहाँनिर ल यस्तो भने सर्लक्क ला आम्मामा कत्रो ल ए ल है फाइनल्ली DJI mic. यसको म्याग्नेट चाहिँ कडा हुन्छ कि निकाल्नै सकिँदैन हतपति। वा यस्तो बबाल छ। वा DJI mic हातमा आइसक्यो। ल हेर्नु होला है, यो हुन्छ होइन, यो दुईवटा भइहाल्यो। अनि यसको मेन अब यसको वा अब यो कनेक्ट भएको छैन होला, यो कनेक्ट हुनुलाई चाहिँ होइन कता हौ फेरि यहाँ पनि छ त यसको त के हो यो यहाँ? ए केबलदेखि पनि हुने रहेछ क्यारे, हेर्नु होला यो केबल, ए हेर्नु होला केबल पनि हुने रहेछ यसको चाहिँ एक्स्ट्रा। यो केबल त तारवाला किन्नु भने क्या, यहाँ टाइप सी र उता केबल झन् ट्याक्क यसको यहाँनिर लाउनुपर्छ त। ल हेर्नु होला यहाँ लाउने चाहिँ, अनि यसमा लाउनुको लागि चाहिँ अब यसको टाइप सी चाहिँ यहाँ छ। ला निस्किएन त यो त, के हो यो? अर्कोपट्टिको कभर चाहिँ यस्तो छ, यहाँ बन्द छ, यहाँ राख्दा हुन्छ। अनि यो त निस्केन नि। कस्तो टाइटले बसेको यार। ए यो टाइप सीको हेर्नु होला है। हो यसलाई चाहिँ 2500 पऱ्यो के यो। यी हो यो सेम, यो चाहिँ टाइप सीवाला हो, यो चाहिँ लाइटनिङको हो। अब मेरो चाहिँ यो हुँदैन, यो टाइप सी मसँग छैन, पछि अब टाइप सी किनेपछि हुन्छ। तर यो चाहिँ अहिले यो युज हुन्छ, मैले यो जुन मैले भिडियो बनाएर चाहिँ यो युज हुन्छ। यहाँदेखि अब ट्याक्क पारेर यहाँदेखि यसलाई कसरी हौ फेरि खाट्नु पनि आउँदैन नि। ए यो चाहिँ यतापट्टिबाट खाट्नु पर्ने रहेछ क्यार। ए यसरी चाहिँ रहेछ नि त यी। खोइ त अनि पसेन त यो त। लु यी ट्याक्क यो भयो, डन फिट। ल यो दुईटा मोडमा छ, तिनवटा मोडमा रहेछ। यो 12 प्लस 12, यो 0, अनि यो चाहिँ अब जिरोमा माइनस माइनस सिक्समा रहेछ। यो चाहिँ अब अहिले जिरोमा लाएर चलाउने हो के हो यसको बारेमा मलाई डिटेलै थाहा छैन है। अब यो चाहिँ मसँग युज हुँदैन, यो चाहिँ म निकाल्छु। आमामामामामामामा, अब त यो त निकाल्नु यस्तो गाह्रो हुने रहेछ यार।
कस्तो केही भयो भन्दा डर लाग्ने रहेछ। ल केही सामान यति नै हो सामान आउने। ए आमामामामामा, छुट्याउनै गाह्रो होइन। यो दुईवटा माइक भइहाल्यो, यसको माइक, यसको यो मेन उयो भयो, यो लाइटनिङ, यो टाइप सीको लाइटनिङको अब कता यहाँ छँदैछ। अनि यो केबल, अनि यसको मेन बक्स, यो बक्स भइहाल्यो, अनि यसको ब्याग भयो, अनि यति नै आउने। ल गाइस, तपाईँहरूलाई कस्तो लाग्यो होइन मेरो माइक चाहिँ यति नै। ल विशेष गरी हाम्रो रेमिस्ना राई हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले यति राम्रो गिफ्ट गर्नुभएकोमा। अब भिडियोहरू चाहिँ बबाल, साउन्ड झन् बबाल आउँछ। मैले चाहिँ बाहिरको कुरा सुनिरहनु भएको छ होला, अब चाहिँ माइकदेखि टोटल्ली बबालै आउनेछ भन्दै तपाईँहरू माझमा बिदा हुन चाहन्छु। ट्याक बाई बाई, नमस्कार।